फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। कोरिया, यदि तपाईहरु कोरिया जान चाहनुहुन्छ भने तपाईहरुको लागि खुशीको खबर, 5300 जना यसपालि 2025 मा कोरिया जान सक्छ। अब यहाँ हेर्नु, खुलाएको छ, फर्म खुलाएको छ कोरिया जानको लागि। यहाँ रहेको छ सन् 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा EPS TOPIK 2025 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना। प्रकाशित मिति 2082 4 महिना 19 गते यो विज्ञापन प्रकाशन भएको छ। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन। अब यहाँ के के रहेको छ यहाँ हेर्नु, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र MOU अनुरूप रोजगार अनुमति पत्र प्रणाली EPS अन्तर्गत गणतन्त्र कोरिया नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने परियोजनाको लागि योग्य उम्मेदवारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा HRD service of कोरियाबाट तफसिल बमोजिमको परीक्षा कार्यक्रमको तालिका प्राप्त भई आएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देखाएको बमोजिमका आधारमा आवेदन फारम दर्ता गर्नुहुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 2082 4 महिना 16 गतेको निर्णयअनुसार यो सूचना सार्वजनिक गरिएको छ। अब यहाँ रहेको छ 1 नम्बरमा यहाँ हेर्नु परीक्षाको मिति। अब यहाँ हेर्नु अर्को सूचनामा पछि प्रकाशन गरिनेछ परीक्षाको मिति। एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदक सङ्ख्या आवश्यक सङ्ख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ। 2 नम्बरमा आवेदनको क्षेत्रफल यहाँ रहेको छ। आवेदनको क्षेत्रफल उत्पादनमूलक क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र। अब भाषा यहाँ रहेको छ। भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या कति? 5300 जना पास हुन्छ यो परीक्षामा। कतिजना? जम्मा 5300, 5300। उत्पादनमूलक क्षेत्रतर्फ यहाँ रहेको छ 3500 तथा कृषि तथा पशुपालन क्षेत्रतर्फ रहेको छ 1800, 1800। अब यहाँ रहेको छ कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ। अब तपाईहरु यहाँ यो पढ्नु, तपाईहरु के लेखेको छ यहाँ पढ्नु। यहाँ रहेको छ आवेदकको योग्यता 3 नम्बरमा के आवेदकको योग्यता नेपाली नागरिक हुनुपर्ने, उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननाघेको, अर्थात् यहाँ रहेको छ सम्बन्धित उम्मेदवार सन् 1985 अगस्त 12 देखि सन् 2007 अगस्त 11 रहेको छ 11 तदनुसार विक्रम सम्वत 2042 श्रावण 28 देखि 2064 श्रावण 26 को बीचमा जन्मिएको हुनुपर्नेछ। फौजदार अभियोगमा अदालतबाट सजाय नपाएको, गणतन्त्र कोरियामा गैर कानुन रूपमा बसोबासी गरी कोरियाबाट फिर्ता नपठाइएको, नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको, कोरियामा E9 र E10 भिसामा 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेको। अब यहाँ रहेको छ लास्टमा कलर ब्लाइन्डनेस र कलर विकनेस नभएको। 4 नम्बरमा तपाईहरु यहाँ हेर्नु आवेदन दर्ता प्रक्रिया रहेको छ। क नम्बरमा यहाँ रहेको छ आवेदन दर्ता मिति 2082 श्रावण 26 गतेदेखि 31 गते र आवेदकहरूको परीक्षा काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ। तपाईहरु यहाँ पढ्नु के के लेखेको छ, तपाईहरु यहाँ पढ्नु तल। अब यहाँ रहेको छ परीक्षा शुल्क रहेको छ। परीक्षा शुल्क अमेरिकी डलर 28 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि केन्द्रीय बैंक नेपाल राष्ट्रिय बैंकले तोकिएको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपैयाँ आवेदन फारम भर्दा सोही पोर्टलबाट अनलाइन मार्फत बुझाउनु पर्नेछ। अब यहाँ रहेको छ, यहाँ हेर्नु परीक्षा स्थल तथा परीक्षा समय पढ्नु तपाईहरु। यहाँ नतिजा प्रकाशन यहाँ रहेको छ। नतिजा प्रकाशन कहाँ हेर्ने त्यो यहाँ रहेको छ www.eps.go.kr बाट प्राप्त गर्न सकिनेछ। यहाँ तपाईहरु यहाँ हेर्नु परीक्षा प्रणाली र अङ्क भार यहाँ रहेको छ, प्रश्न संरचना रहेको छ, प्रश्न सङ्ख्या रहेको छ। तपाईहरु यहाँ हेर्नु पढाइ 20 पूर्णाङ्कको रहेको छ, सुनाइ 20 जम्मा 40 कुल पूर्णाङ्क रहेको छ। उत्पादकमूलकमा कुल 100 रहेको छ र कृषि तथा पशुपालन कुल पूर्णाङ्क रहेको छ 100। समय अवधि रहेको छ यहाँ 25 मिनट र 25 मिनट जम्मा 50 मिनट, 25 मिनट मात्र तपाईहरुलाई दिन्छ। पढाइमा 25 मिनट र सुनाइमा 25 मिनट। अब यहाँ तपाईहरु परीक्षाको दिनको पूर्व तयारी यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। तपाईहरु एकदमै राम्रोसँग यहाँ पढ्नु। यदि तपाईहरु कोरिया जान चाहनुहुन्छ भने तपाईहरुको लागि खुशीको खबर, किनभने कोरियन भाषाको लागि यहाँ कोरियन देश जानको लागि यो फारम खुलिसकेको छ जम्मा 5300 जनाको लागि। यदि तपाईहरु जान चाहनुहुन्छ भने क्लास गर्नु, कोरियन भाषा सिक्नु र नाम निकालेर जानु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै, हस्त नमस्कार।